अमर हुन्छ उहाँले, कहिल्यै मर्नु पर्दैन। भगवानले त्यसको बाचा गर्दै हुनुहुन्छ हामीलाई।
कृष्ण जन्माष्टमी बर्दघाटमा पहिल्यैदेखि पनि मनाइन्थ्यो, नमनाउने होइन, तर युवाहरूको माझमा चाहिँ अलिकति उत्साह कृष्ण जन्माष्टमी एकदम भव्य रूपमा मनाउनुपर्छ भन्ने कुराको लागि यो सबै कुरा रमाइलो अनि आकर्षणदेखि लिएर सबै कुरा मिलायो भने आउनुहुन्छ भन्ने हिसाबले यो पालो चाहिँ आफैले युवाहरूसँग पहिल्यैदेखि चाहिँ अलि नजिक भएको हुनाले यसरी कार्यक्रम गऱ्यो भने युवाहरूको चाहिँ केन्द्रबिन्दु गर्न सकिन्छ र भगवान्प्रतिको आस्था चाहिँ बढाउन सकिन्छ भन्ने हिसाबले यसपछि चाहिँ अहिले चाहिँ सनातन धर्मलाई बचाउने अभियानमा म एकदम बेसरी यो कृष्ण धर्मबाटै यहीँबाट सुरु गर्न थालेँ।
अनि यो जुन पहिलोचोटि गरिएको यो प्रति तपाईँ कति सन्तुष्ट हुनुहुन्छ? के भइदिएको भए अझ हुन्थ्यो, कस्तो अपेक्षा गर्नु भएको छ?
यस्तो छ, यो हामीले इन्भाइरोमेन्ट बनाइदिने हो, हामीले बोलाएको होइन, कृष्ण भगवान्ले बोलाउनु भएको। यो कुरा पूर्ण विश्वास छु। अझै भक्तजनहरू अझै बढ्नुहुन्छ, कृष्ण भगवान्को लीला हो यो, अरू केही भन्दिनँ। हरे कृष्ण।
भगवान कसरी आदि पुरुष कसरी हुन सक्नुभयो कृष्ण, पहिलो पुरुष कसरी भन्न सक्नुहुन्छ कृष्णलाई, र कृष्णलाई त्यसलाई कसरी बुझ्ने? भगवानको लीला सम्पन्न गर्नको लागि, आफ्नो भक्तलाई प्रसन्न गर्नको लागि उहाँहरूलाई पिता माताको रूपमा स्वीकार मात्रै गर्नुभएको हो, तर वास्तवमा भगवानको कोही पनि पिता र माता हुँदैन। र हाम्रो श्रील प्रभुपादले पनि भन्नुहुन्छ, कुरुक्षेत्रको मैदानमा भगवान कृष्णलाई हेर्दा भगवान कृष्ण 20 वर्षको 24 वर्षको बालक झैँ देखिनुहुन्थ्यो, एकदम जवान युवा। त्यस कारणले भगवानको आविर्भाव दिवस कृष्ण जन्माष्टमी निकै नै महत्त्वपूर्ण छ। त्यस कारणले हामीले बुझ्ने प्रयास गर्नुपर्छ भगवान किन आउनुहुन्छ यो संसारमा, भगवान के को लागि आउनुहुन्छ र यो संसारमा आएपछि के के काम गर्नुहुन्छ, किन गर्नुहुन्छ, भगवानको रूप कस्तो छ, भगवानको गुण कस्तो छ, भगवान के चाहनुहुन्छ, भगवानलाई के मनपर्छ के मन पर्दैन, भगवानको हृदयमा के छ, यो कुराहरू जान्ने प्रयास गर्नुपर्छ। हामी सफल, हाम्रो जीवन बल्ल सफल हुन्छ। त्यस कारणले कृष्णले भन्नुभयो, जन्म कर्म च मे दिव्यम एवं यो वेत्ति तत्त्वतः त्यक्त्वा देहं पुनर्जन्म नैति मामेति सोऽर्जुन। त्यसपछि बल्ल ऊ मेरो धाममा आउँछ र फेरि यो संसारमा फर्केर आउनु पर्दैन। अहिले मान्छेहरूले शान्तिका बारेमा धेरै प्रवचन दिइरहेका छन्, शान्तिका बारेमा चर्चा परिचर्चाहरू गरिरहेका छन्, तर शान्तिको सूत्र भगवान कृष्णले गीतामा दिनुभएको छ। भोक्ता यज्ञ तपसां सर्वलोकमहेश्वरं सुहृदं सर्वभूतानां ज्ञात्वा मां शान्तिमृच्छति।